जापान अर्थात् टोकियोमा रहेका दर्शकको लागि अति नै सुखद खबर। अभिनेता पल शाहको नयाँ चलचित्र पुजार सार्की टोकियोमा दर्शकले पल शाहसँगै बसेर हेर्न पाउने भएको छ। चलचित्र पुजार सार्कीको सामाजिक सञ्जालमा यति बेला निकै चर्चा भइरहेको बेला चलचित्र पुजार सार्कीले जापानभर प्रदर्शन आउन लागेको बताएको छ। जापानमा प्रदर्शनको अधिकार पाएको लाइफ अफ फ्रेन्ड ग्रुपका खेमराज शाहका अनुसार टोकियोमा मे 26बाट फिल्म प्रदर्शनमा आउन लागेको बताइएको छ। टोकियोमा दर्शकले भने पल शाहसँगै बसेर फिल्म हेर्न पाउने भएको हो। शाहका अनुसार मे 26मा त्यहाँ स्थित नागोया जेरो हलमा भने हुन लागेको सोमा पल शाहसहित आउने भएको कारणले त्यहाँ उपस्थित दर्शकलाई पनि आह्वान गरिएको छ। पल शाहसँगै सो हलमै बसेर हेर्न सहभागी हुने कार्यक्रम पक्का भएको हो। शाहका अनुसार टोकियोसहित जापानका प्रमुख 2 दर्जन सहरमा चलचित्र एकसाथमा प्रदर्शन आउन लागेको बताइएको छ। बाँकी केही स्थानमा प्रदर्शनको मिति छिट्टै सार्वजनिक गर्ने तयारी भइरहेको शाहले बताएका छन्। मल्टिस्टार फिल्म पुजार सार्कीको नेपालमा भने जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ। तीन नायक आर्यन सिक्तेल, प्रदीप खड्का र पल शाहले यस फिल्ममा मुख्य भूमिकामा काम गरिरहेको छ। यस फिल्मलाई नायिका द्वय परीक्षा लिम्बू र अञ्जना बराइलीको मुख्य भूमिका समेत रहेको छ। वर्षकै प्रतीक्षित फिल्मको रूपमा यति बेला पुजार सार्कीको चर्चा बटुलिरहेको बेला यो पुजार सार्कीको पहिलो पोस्टरले पनि धेरै दर्शकको ध्यान तानेको छ। त्यो सँगसँगै जापानमा रहेको नेपाली भाषी र नेपाली चलचित्रलाई माया गर्नेहरूको लागि यो निकै सुखद खबर हो र पल शाहको फ्यानको लागि पनि निकै सुखद समाचार बाहिरेको छ। तपाईँ पनि यदि टोकियो अर्थात् जापानको आसपासमा रहनु भएको छ र तपाईँको टाइम मिल्छ भने उक्त चलचित्र पुजार सार्कीलाई हेरेर साथ दिनु होला, किनकि अभिनेता पल शाह आउने टोकियो भएपछि यति बेला आम दर्शक उत्साहित छन् र पुजार सार्कीलाई लिएर उनीहरूको कौतूहलता पनि निकै ठुलो रूपमा भइरहेको छ। टोकियोसहित जापानका धेरै सहरमा यति बेला यो चलचित्र एकसाथ प्रदर्शनमा आउने भएको छ। तपाईँ पनि पल शाहको फ्यान हुनुहुन्छ भने पल शाहसँगै हलमा बसेर फिल्म हेर्ने, चलचित्र पुजार सार्की हेर्ने तपाईँको लागि निकै सुखद समाचार हो।